लसो नमस्ते, टासी देलेक and welcome back to Rinchen Vlog। हजुरलाई स्वागत छ मेरो च्यानलमा। र यो पनि आज फेरि हजुरको समक्षमा भिडियो के लाउँ, के लाउँ, के लाउँ भन्दा यसो मोबाइल कोट्याउँदा हेर्दा चाहिँ ठिक्कै पहिलाको मेरो पेन्डिङमा थियो भिडियो है। यो चाहिँ हाम्रो भिडियो, भुटानको भिडियो, यो चाहिँ हाइलाइट भिडियो है। अनि यो चाहिँ मैले अब मोबाइलमा राखिराखेको थियो। अन्त मेरो प्रोग्राम भनौँ एउटा सेड्युल बेसी भएको कारणले चाहिँ यो भिडियो चाहिँ पेन्डिङमा रहिरहेको थियो है। अनि यो चाहिँ हामी नेकोर गएको थियो। यो चाहिँ भुटानमा गुरु रिम्पोछेको छेलुने भन्ने चाहिँ गएको थियो है, त्यहाँको जग्गाको हो। लसो।
बाइक आएर है, 2 घन्टा गाडीमा आएर चाहिँ आइपुगेको छ। अब यहाँबाट कता हो? तल हिँड्ने हो? आमामा, मान्छे त कति छ हामी? 11, 12, 13 जना रहेछ नि त। 13 जना दुईवटा गाडीमा। अब यता कता हो? यता हो, ऊ माथि?
सबै माथि छामखाङ हो।
छामखाङहरू हो? आमामा, ऊ यहाँ गुराँसहरू हेर्नु न। गुराँसको फुल त यहीँ ड्याममै। रोड के हो अरे? निचे गर्दैन यहाँ। भुटान पिलग्रिमेज ड्रुक नेकोर छेलुङ। साथीहरू, यो जग्गाको नाम चाहिँ छेलुङ ने अरे। मिन्स के भनेको, यो चाहिँ आयुको शक्ति वृद्धि हुने जग्गा।
Altitude 3062.
भुटानमा चाहिँ कमान एउटा के देख्छ भने, कमान चाहिँ अब पुलहरू चाहिँ यस्तो मजाले बनाइदिन्छ होइन, पानी जत्रो पऱ्यो भने होइन, गुम्बातिर बरु यतिको छैन हो, गुम्बामा भन्दा दामी दामी पुलमा पो यहाँ पेन्टिङ। हाम्रोतिर गुम्बामा यतिको पेन्टिङ हुँदैन। खाँदै उठे। थेपा, थेपा। स्कल। यहाँ रहेछ है, वाह। ल, दर्शन गर्नुहोस् है त। यो चाहिँ कसैले बनाएको होइन, यो सत्य कथा हो, यो चाहिँ सत्य है। एकदमै भुटानको तीर्थहरू चाहिँ यस्तो छ अब। कसैले बनाएको होइन, सबै अब हेर्नुहोस् न, अब नेचुरल ब्युटी भनेको जतासुकै यस्तो छ नि। ल, अब चाहिँ हामी फर्किँदैछ है। एकदमै ब्लेसफुल, एकदमै के भन्छ, आशीर्वाद पाएको, प्राप्त भएको एउटा महसुस आफू आफूमा है। यहाँ चाहिँ हेर्नु न, कमान, यो लाली गुराँस यति साह्रो बेसी, जङ्गलै पछि जङ्गलै जङ्गल रहेछ सबै। यहाँ चाहिँ सायद हिउँ पर्ने जग्गा होला, हिउँ पर्छ होला यहाँनिर। ओ, हिउँ पर्छ यहाँनिर? पर्छ है? खोला छाचाङ रे। यस्तै छ साथीहरू, नेचुरल ब्युटी भनेको यस्तो हुन्छ है, हरियो हरियो जङ्गल हो माथि। यो माथिको चाहिँ सेतो सेतो लामो लामो भएको चाहिँ हेर्नु, हिउँ पर्ने जग्गामा मात्रै हुन्छ यो। हो, अन्त कमान चाहिँ के देख्यो भने मैले जङ्गलमा जतासुकै लाली गुराँस फुलिरहेको छ। यता रोडोडेन्ड्रन पुरा फुलेछ।
कति रोपेँ मैले हो, गुम्बामा यस्तो रोपेँ, एउटा छैन।
एउटै छैन है, यहाँ जङ्गलभरि हुन्छ है, आफै आफै हुन्छ। ऊ गाडी आइसकेछ? हँ? ए, मान्छे माऱ्यो? गाडी आयो भने। यहाँ हो ढुप्चु। यहाँ पनि छ अरे खान्डोको ढुप्चु। होली वाटर। अब होली वाटर खर खर तिर्खा नलाग्ने भयो अब। होली वाटर सबै। ओइ, ओइ, ओइ। ओ, यहाँ रहेछ नि ढुप्चु त नि। यो चाहिँ के गरेको? चढाएको? मुख धुनुपर्छ?
म त मुख धुइदिन्छु, पुरा पसिना आयो। ऊ माथि डाँडाहरू छन् सबै हिउँ पर्ने, हिउँ परेर अहिले घाम लागेर मात्रै, नभए त हिजो अस्ति पुरा हिउँ परेको थियो माथि, पुरा बिग्रेर गएछ। हेरेको छैन नि। खान्डो डुब्छु।
टोलेर त मिसो त्यो या। खान्डो जाई छेछु।
ए, या गाउँलाई र?
खान्डो बुम।
आम्मामा, ओ।
त्यो सो त। त्यो नि छ त।
त्यो थाला, थाला छ। दाम्बा दो, दाम्बा। खान्डो डुब्छु। ग्याई डुब्छु पो रहेछ। 100 Dakinis, holy water of the 100 Dakinis. छे, छे। यहाँभित्रबाट पलाएको रहेछ नि। खै म अलिकति मुख धुन्छु नि अलिकति। ठिक छ, कति सुन्दर छ बाबु। ल। ल। खाइदिउँ है अलिकति। अन्त चिसो रहेछ पानी त आम्मा। टाउको दुख्नेहरू सबै रोग कष्टहरू सबै हरण होस्। यहाँ आमालाहरूले पनि लानु हुँदैछ। हो, यस्तो पो चढाउनु हुँदैछ। छे, छे। दिलो, दिलो, चुप त, दिलो।
दिलो, लु, दे, तुङ त, दाङ, दे, तुङ त।
ए।
सेखा जागी दे।
यहाँ चाहिँ अब धारा सानो छ है, त्यसले गर्दा बकेट भरिराखिदिएको छ। बकेटबाट चाहिँ अब जसले पनि जति पनि निकालेर लानु सक्छ है बोतलमा यसरी। अब कहाँ कहाँबाट आएर चाहिँ अब यो ढुप्चु लगेर जानुहुन्छ। ढुप्चुको चाहिँ मेन उद्देश्य चाहिँ। कुजाङपो ला। कुजाङपो। किसमा के? यहाँ आमालाहरू नि है, ब्लकमा लगाएको भनेको त डराउँदैछ। गाडीमा आयो भने त यो नदेख्दै रहेछ नि। अघि हामीले खाँडो ग्या भन्दैछ, ए, खाँडो बुम भनेर, बुम होइन रहेछ, ग्या रहेछ। 100वटा डाकिनीको holy water, holy water of the 100 Dakinis. के के सो सो लग्यो लो। को। आचु। ओम वज्र सत्व समय मनु पलाय वज्र सत्व तेन कति तति टमे वसुत कामे वसु। अन्द्र दमे भ सव सिद्धि मे भय ते सब कर्म सिद्धि चितम चिरेरो। सब तथागत वज्र मामे मञ्ज वज्र मा समय साधु ओम वज्र सत्व, ओम वज्र सत्व। भयो, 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 शुद्ध, शुद्ध, शुद्ध। भयो, भयो, भयो।
ཤང་ཐ་ཤང་ཚག། རྒྱལ་པོའི་སྐུ་རུ་ལས་འཁྲུངས་པའི་ཡི་གེ་རི། གུ་རུའི་དབུ་སྐྲ། མཁན་པོ་བོ་དྷི་ས་ཏྭའི་རིང་བསྲེལ་50།
माछा के रहेछ? अब यहाँ गाइड नभएर चाहिँ यस्तो साह्रो पर्छ हामी चाहिँ। कता कता छ छ नि थाहै हुँदैन। हँ? निसी गर्दै त लु। तोङबा नि थाली? ए। माछा रहेछ, माछा। हामी अब गाइड छैन भने चाहिँ अब सबै हामी नयाँ नयाँ हो है, साथीहरू सबै नयाँ, अन्त फर्स्ट टाइम आएको। अन्त गाइड छैन भने त हामी साह्रो पर्दैछ, कता के के हो, के के हो थाहै हुँदैन रहेछ है। अन्त अब यहाँ मुनि चाहिँ यहाँ हेर्नुहोस्, यो मेमोरियल छुर्तेन बनाउनको यसो बनाउनुपर्छ, नेमा हुँदा चाहिँ यसरी बनाउनुपर्छ है साथीहरू। यसो धन्यवाद। जोक्ताङ? लासो, काटिन्छ, काटिन्छ। आलु दिनुभयो आमालाहरूले, उसिनेको आलु। भोक लागेको बेलामा चाहिँ आलु पाएको छ हामीले। ओ, पानी यहाँ छ। आलु खाँदै पानी खानुपर्छ।
आलु खानु आलु।
शुद्ध जल, होली वाटर, नेचुरल वाटर, वाटरको छेउमा बसेर गुरु रिम्पोछेको जिनलाप आशीर्वाद, के भन्छ, छोक पायो हामीले, आलुको छोक। आलुको छोक पाएर चाहिँ यहाँ आमालाहरूले दिनुभयो। बस्तीको रहेछ है, हेर्नुहोस्। ल, अब आलु खाने साथीहरू, नेमा आएर चाहिँ गुरु रिम्पोछेको जिनलाप छोक प्रसाद पाएको छ। हाम्रो आमालाहरूले दिनुभएको है। आलु चाहिँ बस्तीको आलु रहेछ, दामी। छे छे। टेस्ट। योसँग अझै टिम्बुरको अचार छ भने कस्तो मिठो हुन्छ होला। मिठो। ए, चटनी धेरै छ नि। हो, अचार धेरै छ नि। आम्मा।
आगोले, आगोले।
दासो, दासो।
अलिकति?
दासो। काटिन्छ। काटिन्छ। दिक्पा, दिक्पा।
हुन्छ,
खानु। टिम्बुको अचार मात्रै भन्छ, टिम्बुको अचारै छ साँच्चै नै।
नाला चाहिँ।
मैले अघि यहाँ खाँदै गर्दा के भन्यो, योसँग मिठो रहेछ, तर अझै टिम्बुरको अचार पायो भने झन् मिठो हुन्छ भनेको, साँच्चै नै टिम्बुरको अचार नै पाएँ हो। क्या मिठो छ। दामी। हाम्रो आमालाहरू स्याचोकबाट हुनुहुन्छ है, टासी याङचुक स्याचोकबाट। यस्तो मजाले अब अचार र उसिनेको आलु खानु पाएर चाहिँ अब शान्ति भयो है। गुरुको नेमा आएर गुरुको एउटा ब्लेसिङ पाएको, एउटा छोक पाएको भनौँ न, ङोडुप पाएको बराबर हो। यसरी नेमा आएर कसैले सेयरिङ गर्दैछ भने एकदमै राम्रो हो है, धर्म कमाइ हो यो पनि। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. च्काडिन छे, लासो। हँ? लासो, बाई बाई, काडिन छे। जानुभयो उहाँहरू। अब हाम्रो गाडी पर्खेको, आउनै भएको छैन। माथि त हिउँ परिरहेको छ, हिउँले सेतै भएको छ। टी ब्रेक भइसकेको छ हाम्रो। यसरी चिया हो, चिया पानी, बिस्कुट, खाप्से, के केहरू ल्याएको छ खानेकुराहरू। कफी पनि छ अरे। कफी खानुपर्छ हौ।
कफी, कफी।
भाइ, म त कफी खान्छु। एउटा कप they न। Coffee, coffee, coffee. Coffee, please.
No more.
Yes.
यो
कोपी, कोपी।
कोपी खानुपर्छ नि। लो, के अरे यो प्रेसर हाई लो भइरहेको बेलामा चाहिँ यो खानुपर्छ चिसोमा। कोपी, कोपी, कोपी। कोपी सक्यो, कोपी सक्यो। उज्यार रिम्पोछेलाई མཆོད་པ་འབུལ। चेस। को खोला खेल्नु गएको है?
हामी तपाईँहरू माथि गयो होला भनेर।
ओहो गाइस, फोटो।
ल, गयो, गयो।
फोटो खिच्ने होइन, त्यहाँ बस्नु, लाइनमा बस्न। 1, 2, 3। कता? ल, अब पनि हामी फर्किँदैछौँ। चिया खाजा पनि खाएर है, अब फेरि लन्च गर्न जानुपर्छ पर। तर चाहिँ म अहिले चाहिँ चेन्ज भएको छ। ठुलो मान्छेहरू अन्डरस्ट्यान्डिङमा बस्छ। सानोहरू अन्डरस्ट्यान्डिङमा बस्छ नि त।
साह्रो पर्छ, निकाल्छ
त्यही त, पछाडि बस्छ, साह्रो पर्छ, साह्रो पर्छ तर।
भरे काखमा डल्लै निकाल्यो भने त।
प्लास्टिक, मैले भन्दा अघि प्लास्टिक रेडी गरेको। त्यही त है, अब चाहिँ गुरु पनि एकदमै महत्त्वपूर्ण तीर्थहरू दर्शन गरेर अब फर्किँदै गरेको।
And then we have like four of them are veg. Yeah, eggs okay. Yeah, and then six are, or seven, seven raw.
Good evening साथीहरू, अहिलेको बेलुकाको 5 ठ्याक्क बजेछ। आज चाहिँ एकदमै दर्शन राम्रो भयो। अस्ति राति आएर चाहिँ दर्शन राम्रो पाएको थिएन। आज चाहिँ बेलुका 5 बजी चाहिँ बन्द हुन्छ, लक हुन्छ, यो भित्र पस्नु पाउँदैन है। हामी चाहिँ माथिको भुम्बासम्म चाहिँ पस्नु पाउँछ, तिन तला माथि चाहिँ। अनि यहाँभित्र चाहिँ ठुल्ठुलो लाको कुटाहरू छ है। अनि यहाँ चाहिँ अब फुर्पाको अनि गोङ्दीको लाहरू छ है। अनि तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ, तर बेलुकाको 5 बजी चाहिँ बन्द हुन्छ। ल, सो अब भने फर्किनुपर्छ हामी। ल, सो अनि अस्तिको दर्शन गराएको छु है हजुरले। अब चाहिँ गाडी पर्खिरहेको छु पर हो। अब चाहिँ दर्शन गरिसकेर फर्केको। त्यो ढङ्ग रहेछ को। अब भने हामी थिम्पू टाउनबाट फर्किँदैछ है। यहाँ चोर्तेन रिम्पोछे दर्शन गरिसकेर आज चाहिँ हाम्रो थिम्पू आएको आज 7 डेज है, 1 विक भइसक्यो हामी आएको। 7 डेजमा पनि घुमिसकेको छैन, अझै छ कतिवटा पोइन्टहरू। थिम्पू चाहिँ हामी आएको 7 दिन भइसक्यो, तर अझै पनि हामी घुमिसकेको छैन है। टाउनहरू कति एक्सप्लोर गर्न पाएको छैन। अनि दर्शन गर्ने अब तीर्थयात्राहरू पनि अझै थुप्रै छ भुटानमा चाहिँ। अब तीर्थयात्रा गरेर गर्नै सक्दैन, यस्तो छ। अन्त आज मेन टाउन पसिसकेको चाहिँ। यहाँ चाहिँ यस्तो सुनसान हेर्नुहोस्, गाडीहरू सबै अन्डरस्ट्यान्डिङमा चल्नुपर्छ है।
च्याट्टा टुटु छैन। यहाँ जेब्रा क्रसिङ हेर्नुहोस्। जेब्रा क्रसिङ चाहिँ अब एकजना मान्छे भए पनि, कुकुर आए पनि जेब्रा क्रसिङमा ठक्कै गाडी रोक्छ। त्यस्तो छ भुटानको चाहिँ रुल छ है। हाम्रो उताकोहरू पनि सिक्नुपर्छ यस्तै पाराले। अहिले मान्छेहरू यताउता गर्दाखेरि गाडी रोक्नुपर्छ ठक ठक। हाम्रो भने गाडी पेलेर जान्छ, मान्छे पेलेर लान्छ। यहाँ हुनुहुन्छ हाम्रो जिन्दाला।
जो जिन्दाला।
ल ल है। अनि उहाँ चाहिँ आज हाम्रो दिनभरिको गाइड साथसाथै ड्राइभ, उहाँ आफै ओनर अनि ड्राइभ पनि गर्नुहुन्छ। अनि हामीलाई आज चाहिँ दिनभरि घुमाएर है, कति मेहरू कता कता घुमाएर ल्याइसक्यो। अनि यहाँ हेर्नुहोस्, अब ठ्याक्कै रोक्नुपर्छ है गाडी, मान्छे आइँदैछ यहाँ। ऊ तल हेर्नुहोस् है, ट्राफिकको रुलहरू चाहिँ के के हुन्छ, हातको इसारामा रोक्नु भनेको, आउनु भनेको त्यहाँबाट चाल पाउनुपर्छ। युनिक छ है, देखाउनुहुन्छ कि? यस्तो जानु है, हातको इसाराले जानुपर्छ। जेब्रा क्रसिङ टक्कै हो, कटिसकेर मात्रै गाडी कुदाउँछ टक्कै।
It's like a very small.